नमस्कार, सूत्र सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। अमेरिकाले इरानमाथि आक्रमण गरेसँगै मध्यपूर्वमा विकास भएको सङ्कट कस्तो अवस्थातर्फ जाला भन्ने चिन्ता यति बेला उब्जिएको छ। यसले नेपाल र नेपाली कति प्रभावित हुने अवस्था बन्ला भन्ने चिन्ता पनि थपिएको छ। आजको सूत्र समीक्षामा हामीले मध्यपूर्वमा देखिएको सङ्कटप्रति नेपालले दिनुपर्ने सचेतनाबारे चर्चा गर्नेछौँ। शान्ति निर्माता बन्ने बताइरहेको अमेरिका अन्तत इजरायल इरान युद्धमा होमियो। राष्ट्रपति डोनाल्ड ट्रम्पकै प्रत्यक्ष निगरानीमा इरानको आणविक केन्द्रमाथि आक्रमण गरियो। इरानमाथिको आक्रमणलाई ट्रम्पले अभूतपूर्व सफलताको संज्ञा दिएका छन्। उनले मध्यपूर्वमा देखिएको आणविक युद्धको सङ्कट पनि टरेको दावी गरेका छन्। सँगै उनले इरानले आक्रमणको जवाफ दिएन भन्ने शान्ति स्थापना हुनेछ भनेका छन् भने दिएको खण्डमा अर्को सङ्कट भोग्नुपर्ने चेतावनी पनि दिएका छन्। ट्रम्पले अभूतपूर्व सफलता भनिरहँदा इरानले भने अमेरिकी आक्रमणबाट ठूलो क्षति नभएको बताइरहेको छ। सँगै उसले अमेरिकालाई गतिलो जवाब दिने बताएको छ। आफूमाथिको आक्रमणलाई इरानले सहेर बस्ला वा प्रतिवाद गर्ला, त्यसैले नै मध्यपूर्वको अवस्था कस्तो हुन्छ भन्ने देखाउनेछ। प्रारम्भिक प्रतिक्रियालाई हेर्दा अवस्था सामान्य हुने देखिन्न। जसरी इरान इजरायल द्वन्द्वमा अमेरिका सहभागी थियो, आगामी दिन अन्य देशमा पनि सहभागी हुँदैनन् भन्न सकिन्न। यदि सहभागी भएको खण्डमा त्यसले कस्तो रूप लिएला हामी कल्पना समेत गर्न सक्दैनौँ। अहिले युद्धग्रस्त बनेको यो क्षेत्र नेपालभन्दा झन्डै 3000 भन्दा बढी किलोमिटरको दूरीमा छ, जसका आधारमा हामी सुरक्षित नै छौँ भन्न सक्छौँ, जसको बाछिटा हामीसम्म नआउला भन्ने कामना पनि गर्न सक्छौँ। तर युद्ध भड्कियो भने के होला भन्ने प्रश्नको जवाफ खोज्नै पर्छ, किनकि युद्धमा जोडिएका अमेरिका, इरान र इजरायलमा हाम्रा नागरिकहरू छन्। सँगै इरान र इजरायलसँग नजिकै रहेका Kuwait, Saudi Arab, Qatar, UAE, Yemen लगायतका देशमा पनि लाखौँ नेपालीहरू छन्। इरानमा झन्डै 2 दर्जनको सङ्ख्यामा नेपाली छन् भने इजरायलमा झन्डै 7000को सङ्ख्यामा छन्। रुस युक्रेन युद्ध भड्किँदाको समय मुलुकले नागरिकलाई ल्याउन सकेन। केहीलाई भारतसहित तेस्रो देशको सहयोगमा ल्याए पनि केही उतै रोकिए। कतिपय नागरिक अनाहकमा ज्यान गुमाउन बाध्य भए। इजरायल र हमास बीचको द्वन्द्वमा अझै पनि केही नागरिक हराइरहेका छन्। यस्तो विगतका बीच युद्ध भड्किएमा आफ्ना नागरिकलाई कसरी जोगाउने भन्ने चुनौती नेपालको सामु छ। रात परेपछि आत्तिने उखान जस्तै अन्तिम समय तात्तिएर समाधान नहुन सक्छ। नेपालले बेलैमा चिन्तित भएर आफ्ना नागरिकलाई कसरी बचाउने भन्ने योजना बनाउनु अत्यन्त आवश्यक छ। अहिलेसम्मको तयारीप्रति हामी सन्तुष्ट हुने अवस्थामा भने छैनौँ। देखिएको सङ्कटप्रति हामी कामना मात्रै गर्न सक्छौँ। छिट्टै युद्ध विराम हुनेछ। युद्धमा जोडिएका देशहरूबीच सहमति हुनेछ। अवस्था शान्तिपूर्ण भएसँगै रोजगारीका लागि गएका हाम्रा नागरिकहरू पनि फिर्ता हुने छैनन्। विश्वमा फेरि शान्तिकै वातावरण बन्नेछ। तर हाम्रो कामना कामना मात्रै हो कि भन्ने हामीलाई डर पनि छ, किनकि युद्धमा जोडिएका देशहरूका स्वार्थ फरक फरक हुन सक्छन्। हामीले युक्रेनको अवस्था मात्रै देखेका छैनौँ। सिरिया, सुडान, इरान लगायतका देशका अनुभव पनि देखेका छौँ, जसको जोखिम सामान्य छैन। त्यसैले नेपाल आफ्ना नागरिकहरूप्रति चिन्तित रहोस्, आफ्नो अवस्थाप्रति चिन्तित होस्, देखिएका सङ्कटलाई सामान्य मान्दै व्यवस्था नगरोस् भन्दै आजको सूत्र सम्पादकीयबाट बिदा हुन्छु। हस्त, धन्यवाद।